ल डिस्कसन सुरु गरौँ है। 6.4 नम्बरको क्वेसनबाट मैले आजको डिस्कसन सुरु गरेँ। एकैछिन ध्यान दिउँ क्वेसनले के भन्दैछ है। त्यो प्रोसेसिङ चाहिँ बुझेको हुनुपर्छ है। र त्यो टेबल जुन कन्स्ट्रक्ट गरिरहेको छौ स्टेप वानमा एनसिओ अर आइसिओ क्यालकुलेसन गर्ने, स्टेप टूमा जुन एनुअल सिएफ क्यालकुलेसन गर्ने छ त्यसमा कुन कुन पार्टिकुलर्सहरू लगेर इन्क्लुड गर्नुपर्ने, कुन कुन आइटम लगेर पोस्ट गर्नुपर्ने भन्ने काम चाहिँ त्यो सम्झेको हुनुपर्छ है। त्यो सिरियली नै जानुपर्छ। ल 6.4 नम्बरको क्वेसन हेर्नु, यसमा थोरै पार्ट डिफ्रेन्स पनि छ, त्यही भएर मैले भनिदिएँ है। Gorkha Biscuit Company is considering refunding rupees 20 million of outstanding bonds भनेर दिएको छ है। त्यहाँनिर यो ओल्ड इस्यु भनेर क्वेसनले प्रोभाइड गरिरहेको हो। कम्पनीले अहिले 20 मिलियन फाइनान्स गरिरहेको छ क्या है। त्यो भनेको ओल्ड इस्यु भनेर क्वेसनले प्रोभाइड गरेको र यहाँनिर यो 20 मिलियन भनेको तिमीलाई फेस भ्यालु दिइरहेको total value of the bond भनेर क्वेसनले प्रोभाइड गरेको। एफबी भनेर लेखिदिएँ मैले चाहिँ। Face value is equal to rupees 20 million भनेर दिएको छ। ल 20 मिलियन भनेर लेख्नु। अनि त्योभन्दा पछाडि ब्राकेटमा पनि केही इन्फर्मेसन दिएको छ। 20,000 bonds at rupees 1,000 par value भनेर दिएको छ। That is number of bond भनेर दिएको हो है। नम्बर अफ बोन्ड भनेर क्वेसनले प्रोभाइड गरेको छ र कुनै केसमा चाहिँ यो नम्बर अफ बोन्ड्स एक्सनमा आउँछ है। त्यही भएर यो नम्बर अफ बोन्ड्सलाई पनि कहिलेकाहीँ कन्सिडर गरेको हुनुपर्छ। त्यही भएर यो नोटलाई पनि अरू यो इन्फर्मेसनलाई पनि नोट डाउन गरिराख्ने। Number of bonds is equal to 2,000 दिएको छ अनि at the rate of rupees 1,000, यो नदिएको भए पनि 1,000 रुपिज चाहिँ तिमी आफैले सम्झेको हुनुपर्थ्यो है। बोन्डको पार भ्यालु भनेर दिइरहेको हो, अरू केही पनि होइन। अब as a result of recent declining in long-term interest rates, the plan would involve calling the rupees 20 million in outstanding bonds and issuing rupees 20 million of debt bonds at the lower interest rate भनेर भन्दैछ। भनेको मतलब जुन यो 20 मिलियन छ यसलाई चाहिँ अब कल गरिदिने है, अनि त्यस पछाडि फेरि अर्को नयाँ 20 मिलियन बराबरको बोन्ड चाहिँ इस्यु गर्ने भनेर भन्दैछ। यहाँनिर मैले अर्कोपट्टि साइडमा न्यू इस्यु भनेर लेखेँ है। न्यू इस्यु लेख्नु र न्यू इस्युमा पनि face value is equal to त्यही 20 मिलियन भनेर दिएको छ। FB is equal to rupees 20 million भनेर नोट डाउन गरिराख है। मार्केटमा इन्ट्रेस्ट रेट कम हुनेवाला छ। त्यही मार्केटमा इन्ट्रेस्ट रेट कम भएको रिजनले गर्दाखेरि कम्पनीले पहिलाको बोन्ड होल्डरको पैसालाई रिपेड गरेर नयाँ 20 मिलियनवाला बोन्ड चाहिँ इस्यु गर्न लागिरहेको भनेर भन्दैछ है। The corporate tax rate is 40% भनेर दिएको छ। यसलाई T is equal to 40% भनेर लेखिराख्नु। मैले न्यू इस्युपट्टि लेखिदिएँ, दुवैपट्टि लेख्दा पनि हुन्छ, एकपट्टि मात्र नोट डाउन गर्दा पनि हुन्छ। अनि the details of both bonds issues are outline below भनेर दिँदैछ। यहाँनिर ओल्ड बोन्डको कुरा गरेको छ। Gorkha old bonds were initially issue 10 years ago भनेर भन्छ। यो 10 वर्ष अगाडि इस्यु भएको हो है। क्वेसनले ध्यान दिने, 10 वर्ष अगाडि इस्यु भएको अनि with a 30 year maturity भनेको 10 वर्ष अगाडि इस्यु भएको थियो, 30 इयर्सको लागि इस्यु भएको भनेर भनेको छ क्या। यसको लागि मैले यहाँ टाइमलाइन बनाएरै बुझाएको थिएँ। बोन्ड इस्यु हुँदाखेरि जिरो पिरियडमा इस्यु भएको हो क्या है। त्यो जिरो पिरियडमा इस्यु हुँदाखेरि 30 इयर्सको लागि इस्यु भएको छ। अनि आजको पिरियड चाहिँ 10 इयर्स अगो भनेर क्वेसनले त्यहाँ दिएको छ। भन्नुको मतलब तिमी यो पिरियडमा छौ। मैले त्यहाँ जुन जहाँ सर्कल गरेको छु हो त्यो भनेको 10th year हो र तिमी आज चाहिँ यो 10th इयरमा छौ भन्न खोजेको। बोन्ड इस्यु हुँदाखेरि यो जिरो पिरियडमा इस्यु भएको छ। त्यसो भए त्यही पुरानै बोन्ड चलाइरहेको भए पनि कम्पनीले त्यो बोन्डलाई अझै 20 वर्षसम्म चलाउन पाउँथ्यो क्या है। यो 20 इयर्ससम्म अझै त्यो पुरानो बोन्ड चल्नेवाला थियो। बट आज चाहिँ अब कम्पनीले पुरानो बोन्डलाई रिपेड गर्ने अर कल गर्ने भनेर प्लान गरिरहेको छ। यसको मतलब यहाँनिर मेच्युरिटी भनेर पहिला सुरु नोट डाउन गर्नु है। मेच्युरिटीलाई डिनोट गर्दाखेरि N is equal to 30 years भनेर दिएको छ। ल मैले माथि 30 इयर्स भनेर लेखिदिएँ। अनि अर्कोमा यो रिमेनिङ मेच्युरिटीलाई पनि नोट डाउन गरिराख्नु है। बाँकी भएको मेच्युरिटी अझै 20 इयर्स त्यो बोन्ड चल्नको लागि बाँकी छ। त्यस भए यहाँनिर रिमेनिङ मेच्युरिटी भनेर लेखिराख्नु। यसलाई अब यान ड्यास लेखे पनि हुन्छ, होइन भने त्यतिकै remaining maturity is equal to 20 years भनेर लेखिदिए पनि हुन्छ है। 30 इयर्सको लागि इस्यु भएको थियो, 10 वर्ष त्यो बोन्ड चलिसक्यो भने अझै त्यो बोन्ड चल्नको लागि 20 इयर्स बाँकी नै छ। अनि 30 year maturity and 13% coupon rate भनेर दिएको छ। मैले सिधै सी लेखिदिएँ ल, C is equal to 13% भनेर दिएको। यो ओल्ड बोन्डको कुरा गरिरहेको छ, पुरानो बोन्डमा चाहिँ कुपन 13% पेमेन्ट गर्नुपर्ने थियो। अनि the bonds were initially sold at a 12% discount from their rupees 1000 par value भनेर दिएको। यो सेलिङ प्राइस भनेर दिइरहेको छ। अर भ्यालु अफ the bond भनेर क्वेसनले प्रोभाइड गरिरहेको। यसलाई नोट डाउन गरे पनि हुन्छ, नगरे पनि हुन्छ है। यो एक्सनमा आउनेवाला छैन, अरू युजमा आउनेवाला चाहिँ छैन। यहाँनिर लेख्न चाहिँ लेखिरहेको सेलिङ प्राइस भनेर, selling price is equal to कति भन्दैछ, 12% डिस्काउन्ट भनेर भनेको छ। त्यो भनेको 12% डिस्काउन्ट भनेर लेखिरहेको है। बोन्डको भ्यालु 1000 हो, त्यो 1000मा 12% डिस्काउन्ट गरेर सेल गरिरहेको भन्न खोजेको मतलब ए 1000बाट 12% डिस्काउन्ट भन्नुको मतलब -0.12 मल्टिप्लाई 1000 भने हो क्या है, अरू केही पनि होइन। अब यसको भ्यालु लेखे पनि हुन्छ, यसलाई नलेखे पनि हुन्छ, नोट डाउन गर्दा पनि भयो नगर्दा पनि भयो क्या है। यसलाई यसको युज हुनेवाला छैन, त्यही भएर अब यसलाई लेख्दा पनि भयो नलेख्दा पनि हुन्छ, मैले स्किप गरिदिएँ है। अब अर्कोमा हेर त, त्योभन्दा पछाडि के भन्दैछ, flotation cost were rupees 1,50,000 and their call price is rupees 1130 भनेर दिएको छ। ल त्यसो भए यहाँ फ्लोटेसन कस्ट भनेर दिएको छ, FC is equal to rupees 1,50,000 भनेर क्वेसनले प्रोभाइड गरेको रहेछ। यसलाई नोट डाउन गरिराख्ने। यो टोटल फ्लोटेसन कस्ट हो र मैले एभ्री क्वेसनमा भनेको छु यो फ्लोटेसन कस्टलाई अमोर्टाइज्ड गर्न मिल्छ है, यहाँनिर ध्यान दिनु पर्यो। यो फ्लोटेसन कस्ट अमोर्टाइज हुन्छ है, 30 वर्षसम्म वर्षै पछि कति कति कस्ट लाग्ने हो त भनेर त्यसलाई एडजस्ट गर्न पाइन्छ। अनि and your call price is rupees 1130 भनेर दिएको छ। हिजोसम्म डिस्कस गरेको क्वेसनमा हामीलाई कल प्रिमियम भनेर दिन्थ्यो क्या, अहिले चाहिँ कल प्राइस भनेर दिएको छ। Call price is equal to rupees 1130 भनेर दिएको छ। यसको मतलब बोन्डको पार भ्यालु 1000 हो, 1000 भन्दा बढी प्राइस अर एडिसनल जुन रुपिज छ, एडिसनल जुन अमाउन्ट छ त्यसलाई चाहिँ हामी कल प्रिमियम भनेर भन्ने हो क्या है। त्यसो भए यहीँ तिमीले कल प्रिमियम भनेर क्यालकुलेसन गर्न सकिन्छ। कल प्रिमियम भनेको एडिसनल कति रुपिज कम्पनीले कल गर्ने बेलामा पेमेन्ट गरिरहेको, that is known as call premium. त्यसो भए call premium is equal to A return आउने बेलामा 1130 आउँछ, बोन्डको भ्यालु हुन चाहिँ 1000 हो क्या। त्यसो भए 1130 माइनस 1000 गर्दाखेरि योबाट जुन 130 रुपिज भनेर क्यालकुलेसन हुन्छ, यो चाहिँ हाम्रो लागि कल प्रिमियम भनेर भयो है। कल प्रिमियम रुपिसमा दिएको छ है, यो रुपिस भनेर पनि लेखिराख्नु, 130 को अगाडि रुपिस 130 भनेर बनाउने। ल हिजोसम्म डिस्कस गरेको क्वेसनमा हामीलाई call premium is equal to यति पर्सेन्टेज भनेर क्वेसनले प्रोभाइड गरिरहेको हुन्थ्यो, बट यो केसमा होइन है, हामीलाई पर्सेन्टेजमा क्वेसनले इन्फर्मेसन दिएको छैन, हामीलाई रुपिसमा कल प्रिमियम दिइरहेको छ, यति रुपिस कल प्रिमियम हो भनेर। अब त्यसो भए अर्कोको लागि चाहिँ एकैछिन है त, मैले यसलाई कपी पेस्ट गरिहाल्छु अनि त्यसपछि अर्को पेजमा छ क्वेसन है, एकैछिन रुकौँ अनि सुरु गरौँ ल न्यू बोन्डको लागि है। ओके यहाँ है न्यू बोन्डको लागि यहाँ इन्फर्मेसन प्रोभाइड गरिरहेको छ। ओके यहाँ माथि दिएको छ है, टपमा छ, एकैछिन हेरौँ। न्यू बोन्ड्स भनेर हेर त त्यहाँनिर the new issue is expected to sell at its rupees 1000 par value भनेर दिएको छ। भनेको न्यू बोन्ड सेल गर्दाखेरि पार भ्यालु जति रुपिज हो त्यसमै सेल गर्छ भनेको अरू केही पनि होइन है। सेलिङ प्राइस भनेर नोट डाउन गरे पनि हुन्छ, यसलाई त्यतिकै छोडिदिँदा पनि हुन्छ। अनि have an 11% coupon interest rate भनेर दिएको छ। ल पुरानो बोन्डमा उसले 13% कुपन पेमेन्ट गरिरहेको थियो, अब नयाँ बोन्ड इस्यु गर्ने हो भने त्यसमा चाहिँ coupon C is equal to 11% payment गरे हुन्छ भनेर भने हो क्या है। C is equal to 11% भनेर नोट डाउन गर्नु। अनि have a 20 year maturity, definitely अब नयाँ बोन्ड इस्यु गर्दाखेरि 20 इयर्सको लागि इस्यु गर्नुपर्छ, because अझै 20 वर्ष मेच्युरिटी बाँकी छ, त्यही भएर maturity N is equal to 20 years भनेर लेखिराख्नु न्यू इस्युपट्टि है, maturity N is equal to 20 years भनेर नोट डाउन भयो। अनि अर्कोमा त्योभन्दा पछाडिको लाइन हेर त, the and required rupees 4 lakhs in flotation cost भनेर दिएको छ। त्यो FC is equal to rupees 4 lakhs भनेर दिएको है। Flotation cost FC is equal to rupees 4 lakhs भनेर लेख्नु। नयाँ बोन्ड इस्यु गर्दाखेरि फेरि 4 लाख रुपिज चाहिँ कस्ट लाग्ने रहेछ है, टोटल इस्यु कस्ट भन्न खोजेको हो। अनि अगेन अर्कोमा के भन्दैछ फाइनलमा हेर त, the firm will have a 3 month period of overlapping interest while it retires the old bond भनेर भन्दैछ। भनेको मतलब ओभरल्यापिङ पिरियड चाहिँ 3 मन्थ हो है।
3 मन्थसम्म चाहिँ पुरानो बोन्ड होल्डरको पैसा पनि रहन्छ र नयाँ बोन्ड होल्डरको पैसा पनि आइसकेको छ भन्न खोजेको हो है। पुरानो बोन्ड पनि छ र नयाँ बोन्ड पनि आइसकेको छ भने त्यस्तो पिरियडलाई चाहिँ हामी ओभरल्यापिङ पिरियड भनेर भन्छौँ। Is equal to 3 months भनेर प्रोभाइड गरेको छ। ल, यति भयो गिभन इन्फर्मेसन है। अब यो इन्फर्मेसनको बेसिसमा हामीले क्यालकुलेसन गर्दै जानु पर्यो है। ल, माथि हेरौँ के सोधेको छ। Calculate the incremental initial outlay required to issue the new bonds भनेर क्वेसनले सोधिरहेको छ है। अनि बीमा calculate the annual cash flow after tax saving भनेर सोधिरहेको छ। अनि थर्डमा चाहिँ if the company uses its 7% after tax cost of debt, would you recommend refunding भनेर क्वेसनले सोधिरहेको छ। भनेको एनपिभी क्यालकुलेसन गर भनेर सोधिरहेको हो। ए नम्बरको क्वेसनमा incremental initial cash outlay or initial outlay भनेर सोधिरहेको छ। That is ICO calculation गर भनेर ए नम्बरको क्वेसनमा सोधेको हो क्या। त्यसो भए यहाँनिर ए नम्बर भनेर लेखिराख, आइसिओ क्यालकुलेसन भनेर गर्नु है। आइसिओ क्यालकुलेसन भनेर गर। आइसिओ क्यालकुलेसन गर्नको लागि अब यहाँनिर पहिला सुरु एकापट्टि स्टेप 1 लेखे पनि भयो, नभए आइसिओ क्यालकुलेसन भनेरै सोधेको छ, त्यही भएर सिधै यहाँनिर पार्टिकुलर्स भनेर लेखिराख, अर्कोमा अमाउन्ट भनेर लेखिराख र के के आइटम जानेवाला छ भनेर चाहिँ थाहा भएको हुनु पर्यो है। एकापट्टि पार्टिकुलर्स, अर्कोपट्टि अमाउन्ट भनेर लेख्ने। सबैभन्दा पहिले कल प्रिमियम हो क्या है। त्यसो भए यहाँनिर लेखिराख कल प्रिमियम आफ्टर ट्याक्स भनेर हुन्छ। कल प्रिमियम आफ्टर ट्याक्स भनेर गर्नु है। कल प्रिमियम आफ्टर ट्याक्स, सुरुवातमै कल प्रिमियम बुझाउनु पर्छ। नयाँ बोन्ड इस्यु गर्नुभन्दा अगाडि पुरानो बोन्डको पैसालाई चाहिँ कल गरिदिएको हुनुपर्छ। कल गर्दाखेरि प्रिमियम बुझाउनु पर्छ। अब एकैछिन यहाँ बुझिराखौँ ल। हामीले हिजोसम्मको अरू अस्तिसम्मको जुन त्यो कन्सेप्चुअल पार्टको बारेमा डिस्कस गरेका थियौँ, त्यसमा के गरेको हो त? कल प्रिमियम आफ्टर ट्याक्समा एफभी अनि मल्टिप्लाई कल प्रिमियम भनेर गर्थ्यौँ क्या। कल प्रिमियम कति पर्सेन्टेज दिएको छ त्यो पर्सेन्टेजले मल्टिप्लाई गर्थ्यौँ है। Face value multiply call premium अनि 1 माइनस टी गरेर पोस्ट गर्थ्यौँ। बट हामीलाई यो केसमा कल प्रिमियम पर्सेन्टेजमा दिएको छैन क्या, कल प्रिमियम रुपिजमा छ। त्यो भनेको एउटा बोन्ड बराबर कति रुपिज एडिसनल पेमेन्ट गरिरहेको छ भनेर दिएको। कल प्रिमियम यहाँनिर रुपिजमा छ 130 रुपिज भनेर हामीले अघि भर्खर माथि क्यालकुलेसन गरेको। एउटा बोन्डमा एडिसनल 130 रुपिज पेमेन्ट गरिरहेको छ भनेर क्यालकुलेट गरेको हो क्या। त्यसो भए टोटल उसले कति प्रिमियम पेमेन्ट गरिरहेको छ भनेर क्यालकुलेट गर्नको लागि नम्बर अफ बोन्डले चाहिँ मल्टिप्लाई गरेको हुनुपर्छ, फेस भ्यालुले मल्टिप्लाई गरेर हुँदैन। यहाँनिर बुझ्नु पर्यो है, यही पार्ट हो अलिकति चेन्ज भनेको। हिजोसम्म अस्तिसम्म डिस्कस गरेको क्वेसन र यो क्वेसनको चेन्जिङ पार्ट भनेको यहाँनिर कल प्रिमियम प्रोभाइड गर्दाखेरि पर्सेन्टेजमा दिइरहेको हुन्थ्यो, बट यो केसमा पर्सेन्टेजमा दिएको छैन क्या। 130 रुपिज भनेको रुपिजमा प्रोभाइड गरिरहेको छ, अमाउन्ट दिइरहेको छ। त्यसो भए एउटा बोन्ड बराबर 130 rupees call premium payment गरिरहेको भने उसले टोटल कल प्रिमियम कति पेमेन्ट गरिरहेको छ भनेर क्यालकुलेट गर्नको लागि नम्बर अफ बोन्डले चाहिँ मल्टिप्लाई गर्नुपर्छ। त्यही भएर यहाँ 20,000 भनेर माथि जुन नम्बर अफ बोन्ड दिएको थियो त्यो चाहिँ एक्सनमा आउँछ। त्यही भएर मैले माथि यो 20,000 पनि इम्पोर्टेन्ट छ भनेको थिएँ है। त्यसो भए यहाँनिर लेखिराख, अब चाहिँ नम्बर अफ बोन्ड भनेर लेख, त्यहाँनिर फेस भ्यालु लेखेर क्यालकुलेसन गर्न पाइँदैन है। Number of bonds multiply call premium भनेर लेख, मल्टिप्लाई कल प्रिमियमको कल प्रिमियम, because यहाँनिर रुपिजमा दिएको छ क्या, अनि आफ्टर ट्याक्स भन्छ भने 1 माइनस टी भनेर गर्ने, बल्ल योबाट क्यालकुलेसन हुन्छ। ल, नम्बर अफ बोन्डको ठाउँमा त्यहाँनिर 20,000 भनेर लेख है। अनि कल प्रिमियम भनेको एउटा बोन्ड बराबर एडिसनल पेमेन्ट गरिरहेको 130 हो र 1 माइनस टी भनेको I think 40% भनेर माथि दिएको छ भन्ने लाग्छ। 40% दिएको रहेछ। ल, 1 माइनस 0.40 भनेर गरिदिने। यो क्यालकुलेसन गर्दाखेरि कति आउँछ क्यालकुलेट गरेर हेर्नु है। हेर त, 15,60,000 आउँछ भन्ने लाग्छ। 15,60,000 भनेर आयो है त। यति गर्नु पर्यो। अब फ्लटेसन कस्टलाई लगेर पोस्ट गर्ने हो अर्कोमा, सम्झिनु पर्यो है त्यो flotation cost on new issue है। नयाँ बोन्ड इस्यु गर्दाखेरि फ्लटेसन कस्ट कति लाग्नेवाला छ त्यसलाई लगेर पोस्ट गर्ने। यसमा केही पनि एडजस्टमेन्ट गर्नु पर्दैन। That is 4 lakhs rupees भनेर क्वेसनले प्रोभाइड गरेको, यो 4 लाक्सलाई लगेर पोस्ट गर्नु पर्यो र यो यसमा नझुकिने ल। यो 15,60,000 भनेको क्यास आउटले हो, खर्च हो नि त। अनि 4 लाख भनेको पनि नेगेटिभ आउट क्यास फ्लो है, त्यही भएर हामीले ब्राकेटमा लेख्छौँ। अब अर्कोमा लगेर पोस्ट गर्नुपर्ने भनेको tax saving on unamortized flotation cost भनेर लगेर पोस्ट गर्नु पर्थ्यो। ल त्यो पोस्टिङतिर पनि लागिहालौँ है। यहाँनिर अब यसमा चाहिँ एड ट्याक्स सेभिङ, यो ट्याक्स सेभिङ भइरहेको नि त, सेभ भइरहेको। यहाँ यो स्टेप वानमा तिमीले खर्च टोटल आउटले कति भइरहेको छ भनेर क्यालकुलेसन गर्न गइरहेको, अनि बिचमा सेभिङ आयो भने सेभिङलाई एड गर्नु पर्यो है। अब खर्च क्यालकुलेसन गर्न गएको बिचमा सेभिङ आइरहेको छ भने यति बेला यसलाई एड गर्नुपर्छ। Tax saving on unamortized flotation cost भनेर लेख, अनअमोर्टाइज्ड है, यो पुराका पुरा लेख्नुपर्छ है। अनअमोर्टाइज्ड भनेर लेख, unamortized flotation cost, unamortized flotation cost on old issue भनेर लेख, अन ओल्ड इस्यु है। पुरानो बोन्डको अझै 20 वर्षको भ्यालु अमोर्टाइज हुनको लागि बाँकी थियो क्या, हो त्यसलाई चाहिँ यसमा लगेर एडजस्ट गर्नुपर्छ। त्यसको लागि है old flotation cost or FC old भनेर लेखाएको थियौँ हामीले, ओल्ड फ्लोटेसन कस्ट अनि डिभाइडेड बाई लाइफ भनेर गर। योबाट तिम्रो एक वर्षको फ्लोटेसन कस्ट कति हो भनेर क्यालकुलेसन हुन्छ, अनि मल्टिप्लाई रिमेनिङ लाइफ भनेर गर्ने। अब रिमेनिङ लाइफको लागि अर अझै बाँकी पिरियडको लागि चाहिँ कति फ्लोटेसन कस्ट अमोर्टाइज हुन बाँकी छ भनेर क्यालकुलेसन हुन्छ। यहाँनिर रिमेनिङ लाइफ भनेर लेख, अनि ट्याक्स सेभिङ हो भने त्यहाँनिर मल्टिप्लाई टी भनेर गरिदिने। ल यति चाहिँ गर्नु पर्यो, यो प्रोसेस चाहिँ फलो गर्ने है। ओल्ड फ्लोटेसन कस्ट भनेको I think 1,50,000 भनेर दिएको छ भन्ने लाग्छ है। यहाँनिर लेखिराख 1,50,000 भनेर, अनि लाइफ भनेको 30 इयर्स हो क्या, 30 इयर्सको लागि इस्यु भएको थियो, अनि त्यो 30 इयर्सवाला बोन्ड अझै 20 वर्षसम्म युज हुन बाँकी छ है। मल्टिप्लाई 20 भनेर गर, अनि फेरि लास्टमा गएर मल्टिप्लाई ट्याक्स भनेको 0.40 भनेर दिएको छ। ल गरिदिने, योबाट कति आउने रहेछ क्यालकुलेसन गर है त, गरौँ त। 1,04,000 आयो भन्ने लाग्छ। ल 1,04,000 भनेर लेखिदियो है। अब यति भइसकेपछि फेरि अर्कोमा ओभरल्यापिङ पिरियडको लागि इन्ट्रेस्ट हुन्छ नि, हो त्यसलाई लगेर पोस्ट गर्नु पर्यो। इन्ट्रेस्ट अर नेट इन्ट्रेस्ट लेखे पनि हुन्छ है। Interest on old issue, interest on old issue for a overlapping period है। Interest on old issue for a overlapping period or interest after tax पनि लेख न है। इन्ट्रेस्ट आफ्टर ट्याक्स, इन्ट्रेस्ट आउने बित्तिकै जहिले पनि आफ्टर ट्याक्स आउँछ। Interest after tax for a overlapping period मात्र लेख्दा पनि भयो। Interest after tax for a overlapping period। ल ओभरल्यापिङ पिरियडको लागि चाहिँ उसले इन्ट्रेस्ट कति पेमेन्ट गर्नेवाला छ त्यसलाई लगेर पोस्ट गर्नु पर्यो है। Interest after tax for a overlapping period भनेर लेख। अब यसको लागि फर्मुला तिमीलाई थाहा छ, एफबी अनि मल्टिप्लाई कुपन भनेर गरिराख। ओके, एफबी अफ ओल्ड हो है, फेरि यसमा झुकेला फेस भ्यालु अफ ओल्ड भनेर लेख, फेस भ्यालु अफ ओल्ड अनि मल्टिप्लाई कुपन भनेर गरिराख। यो फेस भ्यालु अफ ओल्ड आउने बित्तिकै कुपन पनि ओल्ड आउँछ, अनि अब कुपनले मात्र मल्टिप्लाई गर्यो भने त्यो एक वर्षको इन्ट्रेस्ट आउँछ क्या। हामीलाई चाहिरहेको एक वर्षको इन्ट्रेस्ट होइन नि त, 3 महिनाको लागि हो, because overlapping period भनेको 3 महिना भनेर दिएको छ। अनि डिभाइडेड बाई 12 गर, अनि फेरि आफ्टर ट्याक्स भनेको छ भने 1 माइनस टी भनेर गरिदिने। ल एफबी अफ ओल्ड भनेको 20 मिलियन भनेर दिएको छ, 20को पछाडि 6वटा जिरो भनेर लेखिराख, नभए 20 मिलियन मात्र लेख्दा पनि हुन्छ। मल्टिप्लाई 0.13 है, पुरानो बोन्डमा 13% कुपन पेमेन्ट गर्नुपर्छ, अनि 3 डिभाइडेड बाई 12 भनेर गर, अनि 1 माइनस टी भनेको 1 माइनस 0.40 भनेर गरिदिने। ल योबाट क्यालकुलेसन हुन्छ है, कति आउने रहेछ क्यालकुलेसन गरेर हेर्नु, गर त। 3,90,000 आयो होला। ल 3,90,000 भनेर लेखिदिने है। यो पनि हाम्रो लागि क्यास आउटले भनेर हुन्छ। अब यसमा रिटर्न चाहिँ छैन है, क्वेसनले रिटर्नको कहीँ कतै कुरै गरेको छैन, त्यो ओभरल्यापिङ पिरियडमा इन्भेस्टमेन्ट गर्ने भनेर कहीँ कतै कुरै गरेको छैन, त्यही भएर त्यसलाई लगेर पोस्ट गर्नु पर्दैन। योबाट तिम्रो फाइनल इनिसियल क्यास आउटले भनेर क्यालकुलेसन हुन्छ। ल क्यालकुलेटर थिच, माथिदेखि क्यालकुलेसन गर्दै जाने है। त्यो माथिको माइनसमा छ, माइनस 15,60,000 भनेर क्लिक गर, अनि फेरि माइनस 4 लाख भनेर छ, अनि प्लस 104,000 अरू 1,04,000 भनेर छ, अनि फेरि अर्कोमा 3,90,000 भनेर छ। यो गर्दाखेरि 22 लाख समथिङ आउँछ भन्ने लागेको छ। हेर 22 लाख 46,000 भनेर आउने रहेछ, लेखिदियो है। 22,46,000 भनेर गरिदिने, योबाट क्यालकुलेसन भइहाल्यो, सकियो, यति गर्ने हो है। अलिकति नयाँ पार्ट भनेको त्यहाँनिर कल प्रिमियम दिँदाखेरि हामीलाई पर्सेन्टेजमा थिएन, कल प्रिमियम रुपिजमा प्रोभाइड गरिरहेको छ र त्यसलाई कसरी एडजस्ट गर्ने भनेर I think मैले बुझाएँ भन्ने लाग्छ। अब 2 नम्बरको क्वेसनमा चाहिँ एनुअल क्यास फ्लो कति भइरहेको छ क्यालकुलेट गर भनेर क्वेसनले सोधिरहेको छ है। त्यसो भए calculation of annual cash flow भनेर लेख है, calculation of annual cash flow. B नम्बरको क्वेसन है यो, calculation of annual cash flow भनेर लेखिराख्ने है। एनुअल क्यास फ्लो कति भइरहेको छ, यसको लागि पनि एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख्ने है, पार्टिकुलर्स अनि अर्कोपट्टि अमाउन्ट भनेर गर्नु। ल अब यसमा के के लगेर पोस्ट गर्नुपर्ने हो, पोस्टिङ सुरु गरिहालौँ। पहिला सुरु इन्ट्रेस्ट सेभ भइरहेको हुन्छ क्या वर्षै पछि है, इन्ट्रेस्ट सेभिङ आफ्टर ट्याक्स भनेर लगेर पोस्ट गर्नुपर्छ। यहाँनिर लगेर पोस्ट गर, इन्ट्रेस्ट सेभिङ आफ्टर ट्याक्स भनेर लेख्नु, इन्ट्रेस्ट सेभिङ आफ्टर ट्याक्स ल लेख पहिला है, इन्ट्रेस्ट सेभिङ आफ्टर ट्याक्स भनेर गर। यसको लागि यहाँनिर old coupon minus new coupon भनेर गर्नु पर्थ्यो, लेख ओल्ड कुपन अनि माइनस न्यू कुपन भनेर गर्ने हो है, old coupon minus new coupon भनेर लेख अनि multiply face value, okay, multiply FV भनेर गर। योबाट इन्ट्रेस्ट कति सेभ हुनेवाला छ भनेर क्यालकुलेसन हुन्छ र आफ्टर ट्याक्स भनिरहेको छ भने फेरि लास्टमा गएर 1 माइनस टी चाहिँ गरेको हुनु पर्यो। अब ओल्ड कुपन भनेको 13%, 13 पर्सेन्टेजै लेखिदिएँ ल, मैले पर्सेन्टेजमा लेखिदिएको छु। माइनस न्यू कुपन भनेको 11% लेखिराख, त्योबाट 2% सेभ हुने रहेछ अनि मल्टिप्लाई 20 मिलियनको मल्टिप्लाई 20 मिलियन भनेर गर अनि फेरि यसमा एफ 1 माइनस टी भनेको 1 माइनस 0.40 भनेर लगेर पोस्ट गर्ने गरिदिउँ त। यो गर्दाखेरि 20 मिलियन अनि मल्टिप्लाई 0.02 भनेर गर है। त्यो 13 माइनस 11 गर्दाखेरि 2% आउँछ नि त, that is 0.02 अनि मल्टिप्लाई 0.60 भनेर गरिदियो, that is 2,40,000 calculation हुन्छ भन्ने लाग्यो। ल 2,40,000 भनेर लेख्ने। यो चाहिँ वर्षै पछि इन्फ्लो भइरहेको हो क्या, सेभ भइरहेको हो। अब सेभ भइरहेको अमाउन्ट, इन्फ्लो भइरहेको अमाउन्टलाई तिमीले पोजिटिभमा सो गर्ने हो, त्यतिकै लगेर पोस्ट गर्ने भयो। अब अर्कोमा ट्याक्स सेभिङलाई लगेर पोस्ट गर्नुपर्छ है। Tax saving on amortized flotation cost भनेर लेख, tax saving on amortized flotation cost on new issue भनेर लेख है। Amortized flotation cost, amortized FC on new issue, यहाँनिर चाहिँ न्यू इस्युको जुन फ्लोटेसन कस्ट छ त्यसमा तिमीलाई ट्याक्स सेभ हुनेवाला छ, हो कति ट्याक्स सेभ हुनेवाला छ भनेर तिमीले पोस्ट गर्नु पर्यो। अन न्यू पनि लेख न है, अन न्यू इस्यु भनेर गर्नु। ल अब यसको लागि पहिला सुरु हामीले वर्षै पछिको क्यालकुलेसन गर्न गइरहेको है, यसमा चाहिँ ध्यान दिने एनुअल क्यास फ्लो क्यालकुलेसन गर्न गइरहेको हो क्या। त्यसको लागि पहिला सुरु न्यू फ्लोटेसन कस्ट भनेर लगेर पोस्ट गर अनि डिभाइडेड बाई लाइफ गरिसकेपछि योबाट तिम्रो एक वर्षको फ्लोटेसन कस्ट कति हो भनेर क्यालकुलेसन हुन्छ अनि मल्टिप्लाई टी भनेर गर्ने। ल ट्याक्स सेभिङ हो क्या है। अब मैले यहीँ लेखिदिएँ ल, न्यू फ्लोटेसन कस्ट भनेको हेर त माथि I think 4 lakhs भनेर दिएको छ, 4 लाख्स रुपिजलाई लगेर पोस्ट गर अनि न्यू जुन बोन्ड छ त्यो न्यू बोन्डको लाइफ भनेको 20 इयर्स हो क्या, डिभाइडेड बाई 20 गर्ने अनि मल्टिप्लाई ट्याक्स रेट भनेको 0.40 भनेर छ। ल 0.40ले मल्टिप्लाई गर, कति आउने रहेछ हेर है, 4 लाख्स अनि डिभाइडेड बाई 20 गर, मल्टिप्लाई 0.40 भनेर गर्ने, that is 8,000 भनेर क्यालकुलेसन भयो। ल त्यो 8,000लाई लगेर पोस्ट गर्नु पर्यो है। यो 8,000 पनि तिम्रो लागि वर्षै पछि सेभ भइरहेको अमाउन्ट हो। अब अर्को तिमीले न्यू बोन्ड इस्यु गरे पनि पुरानो बोन्ड नै चलाए पनि त्यहाँनिर ट्याक्स सेभ त हुन्छ क्या। त्यसो भए पुरानो बोन्डबाट चाहिँ तिमीलाई वर्षै पछि कति ट्याक्स सेभ हुनेवाला थियो त्यो अमाउन्टलाई चाहिँ यहाँ लगेर लेस भनेर गर्नुपर्छ। ल लेस गर, ट्याक्स सेभिङ अन ट्याक्स सेभिङ भनेर लेखिराख है, tax saving on amortized flotation cost on old issue भनेर लेख, on amortized flotation cost, amortized flotation cost भनेर लेख, amortized FC on old issue भनेर गर्ने है। यो भनेको चाहिँ पुरानो बोन्ड नै कम्पनीले युज गरिरहेको थियो भने पनि उसलाई ट्याक्स सेभ कति हुनेवाला थियो भनेर क्यालकुलेसन गरिरहेको हो क्या है। ल ओल्ड इस्यु भनेर लेख। त्यसको लागि चाहिँ मैले सिधै गरिदिएँ ल, यहाँनिर माथिकै प्रोसेस फलो गर्ने हो।
अब यसमा पुरानोको लागि अमोर्टाइज कति भइरहेछ भनेर चेक गर्न गइरहेको भने पुरानो फ्लोटेसन कस्ट हेर्नु पर्यो। 1,50,000 भनेर दिएको छ, डिभाइडेड बाई त्यसको लाइफ, त्यो भनेको 30 इयर्स भनेर लाइफ दिएको थियो, अनि मल्टिप्लाई ट्याक्स भनेको 0.40। ल, मैले सिधै लगेर पोस्ट गरिदिएको। गर त कति आउँछ? 1,50,000 divided by 30 गर्दाखेरि 5,000 आयो, मल्टिप्लाई 0.40 गर्दाखेरि 2,000 भनेर आउने रहेछ। यो 2,000 चाहिँ तिम्रो लागि क्यास आउटफ्लो भनेर हुन्छ है। यहाँनिर लगेर पोस्ट गर्नु, यहाँनिर 2,000 भनेर। ल, यति भयो। I think यति भयो भने अब यहाँबाट एनुअल क्यास फ्लो कति हो भनेर क्यालकुलेसन हुन्छ है। लेखिरहेको एनुअल क्यास फ्लो भनेर वर्षै पछि कति क्यास इन्फ्लो हुनेवाला छ भनेर तिमीले क्यालकुलेसन गरेको। माथिदेखिको अमाउन्टलाई एड गर्दै जाऊ, 2,40,000 भनेर छ, अनि प्लस 8,000 भनेर गर, अनि माइनस 2,000 भनेर गर्नु, that is 2,46,000 भनेर क्यालकुलेसन हुन्छ। ल, 2,46,000 भनेर लेख्नु है, 2,46,000 भनेर गरिदिने। अब I think यसको एन्सर चाहिँ बुकसँग ट्याली भएको छैन भन्ने लाग्छ। यहाँनिर त्यो बुकै मिस्टेक हो है, हाम्रो मिस्टेक केही पनि भएको छैन। त्यहाँनिर फ्लोटेसन कस्ट 3,90,000 लेखेर गऱ्यो भने चाहिँ बुकको ठ्याक्कै एन्सर आउँछ, होइन भने चाहिँ आउँदैन है। बुकले क्वेसनले त्यहाँनिर फ्लोटेसन कस्ट प्रोभाइड गर्दाखेरि 1,50,000 भनेर प्रोभाइड गरिरहेको छ, not 3,90,000, 3,90,000 दिएको छैन। त्यही भएर चाहिँ अलिकति डिफ्रेन्स आएको हुनसक्छ, एकचोटि हेर्नु है। ल, यति गर्ने हो। यहाँसम्म भयो भने स्टेप 1 र स्टेप 2 को काम सकियो, ए नम्बरको क्वेसन र बी नम्बरको क्वेसन सकियो। त्यसो भए सी नम्बरको क्वेसनमा जान सकिन्छ। एनपिबी क्यालकुलेसन गर भनेर क्वेसनले सोधिरहेको छ। एनपिबी क्यालकुलेसन भनेर लेख है, एनपिबी क्यालकुलेसन। अब एनपिबी क्यालकुलेसन गर्नको लागि फर्मुला त सम्झिनु पर्यो। NPV is equal to PV of cash inflow भनेर लेखिराख है, पिभी अफ क्यास इन्फ्लो अनि माइनस आइसिओ भनेर गर्ने हो, PV of cash inflow minus ICO भनेर गर। अब पिभी अफ क्यास इन्फ्लोमा यहाँनिर एनुअल क्यास फ्लो भनेर गर्नु पर्थ्यो है, एनुअल क्यास फ्लो भनेर लेख, अनि मल्टिप्लाई पिभिआइएफए केडिटिएन भनेर गरिराख्ने हो। पिभिआइएफए यहाँनिर केडिटिएन भनेर लेख है, केडिटिएन अनि माइनस आइसिओको माइनस आइसिओ भनेर गर। अब सी नम्बरको क्वेसन हेर त, तिमीलाई केडिटी भनेर क्वेसन आफैले प्रोभाइड गरेको छ क्या, सी नम्बरमै दिएको छ यति केडिटी छ भनेर। त्यही भएर क्वेसनले दिएकै केडिटी तिमीले युज गरेको हुनुपर्छ। एकचोटि त्यो माथिको क्वेसन पनि यसो हेर्नु नि है, भनेको क्वेसनले त्यहाँनिर सी नम्बरको क्वेसनमा एकैछिन है, if the company uses its 7% after tax cost of डेप्ट भनेको छ क्या, हो त्यसलाई नै युज गरेर क्यालकुलेसन गर्नुपर्छ। इफ क्वेसनले एनपिबी मात्र क्यालकुलेसन गर अनि रिकमेन्ड गर रिफन्डिङ गर्ने कि नगर्ने भनेर भनेको छ भने चाहिँ त्यहाँनिर केडिटी क्वेसनले केही पनि दिएको छैन भने चाहिँ त्यो केसमा तिमीले जुन न्यू कुपन छ हो त्यो न्यू कुपनलाई कन्सिडर गरेर अनि क्यालकुलेसन गर्नुपर्छ है। अहिले चाहिँ हामीलाई यहाँनिर क्वेसनले प्रोभाइड गरेको छ रेट, त्यही भएर क्वेसनले दिएकोवाला रेट युज गर्छौँ। ल, एनुअल क्यास फ्लोमा 2,46,000 भनेर लेख अनि मल्टिप्लाई पिभिआइएफए को पिभिआइएफए भनेर लेख्ने हो है। अनि केडिटीको ठाउँमा त्यहाँनिर 7% भनेर दिएको छ, 7% गर। यान भनेको चाहिँ 20 इयर्स हो, नयाँ बोन्डको हेर्नुपर्छ है। त्यसो भए यानको ठाउँमा यहाँनिर 20 इयर्स भनेर लेख अनि त्यसपछि माइनस आइसिओको ठाउँमा माथि कति क्यालकुलेसन गरेको छौ हेर त, 40 कति 22,46,000 भनेर क्यालकुलेसन गरेर रहेछौ। ल, 22,46,000 भनेर गर्ने है, 22,46,000 भनेर आएको छ। योबाट अब 7% 20 इयर्सको भ्यालु हेर्ने अनि त्यसको बेसिसमा चाहिँ क्यालकुलेसन गर्न सकिन्छ है त। अब यहाँसम्म भयो भन्ने लाग्छ, एकचोटि हेर्नु। ल, यो क्वेसन भयो। र अब यो 5 नम्बरको क्वेसन त झन् मैले गराइदिनै पर्छ है, because यो चाहिँ प्रिफरेन्स सेयरसँग रिलेटेड क्वेसन सोधेको छ। हेर, केही पनि गाह्रो छैन, मैले त्यो क्वेसन पनि गराइदिइहाल्छु है, आजै सकाइदिउँ अनि त्यसपछि बाँकी काम डिस्कस गरौँ।
सर,
अँ, भन त।
त्यो के अरे, 1,50,000 divided by 30 into 20 छ नि।
अँ।
इन्टु 0.4 छ, अनि त्यहाँ 1,04,000 आउँछ।
कहाँनिर हेर त?
माथि एनसिए निकाल्दाखेरि।
ए, हेर ल, त्यो 1,50,000 divided by
30 into 20 अनि इन्टु जिरो पोइन्ट
ओके, हेर न, डिभाइडेड बाई 30 गर अनि मल्टिप्लाई 20 गर्दाखेरि 1 लाख मात्र आउने रहेछ। मल्टिप्लाई 0.40, 40,000 चाहिँ आउँछ। ल, सरी, त्यहाँनिर वान अगाडि कहाँबाट 40,000 चाहिँ लेख न है। ल, यो क्यालकुलेसन चाहिँ अब हुनसक्छ मिस्टेक। ल, 40,000 भनेर बनाउँ न है। यो माथिको 1,50,000 divided by 30 multiply 20,000 गर्दाखेरि योबाट 40,000 चाहिँ आउँछ है। अनि यो त्यसो भए 40,000 आयो भने तलको पनि ब्यालेन्सलाई मिलाउ ल। त्यहाँनिर जुन त्यो 22,46,000 आएको थियो नि, त्यति हुँदैन है। कति आउने रहेछ एकचोटि क्यालकुलेसन गरेर हेर। ल, 21,82,000 चाहिँ आउँछ है। 21,82,000 भनेर क्यालकुलेसन हुन्छ यो। 21,82,000 लेखिराख, 82,000 भनेर क्यालकुलेसन हुने रहेछ। यो मिलाउन थोरै है। ल, ओके, यो माथिको 3,90,000 भनेर हुनुपर्छ त्यो 1,04,000 आउनुको लागि है। 3,90,000 भयो भने चाहिँ त्यो फ्लोटेसन कस्ट 3,90,000 भयो भने चाहिँ बुकको एन्सरसँग ट्याली हुन्छ, होइन भने चाहिँ हुँदैन है। बुकले अरू इन्फर्मेसन दिँदाखेरि चाहिँ हामीलाई 1,50,000 नै भनेर दिएको छ, तर 1,50,000 नै राखेर गर है त। ल, यो क्वेसन भयो भने अब अर्को यो 5 नम्बरको क्वेसनको लागि चाहिँ प्रिफरेन्स सेयरको कुरा गरेको छ। तिमीलाई 5 मार्क्समा क्वेसन आयो भने चाहिँ प्रिफरेन्स सेयरको धेरै सोधेको छ है, त्यही भएर यो प्रिफरेन्स सेयरवाला पार्ट चाहिँ हेर्नु है। यसमा बोन्डवाला केस सोध्यो भने चाहिँ लगभग 15 मार्क्सकै लागि सोधिरहेको हुन्छ, because लेन्दी प्रोसिडियर छ। र प्रिफरेन्स सेयरवाला सोध्यो भने चाहिँ तिमीलाई त्यहाँनिर 5 मार्क्सको लागि सोध्छ। र क्वेसन ब्याङ्क हेर्ने हो भने प्रिफरेन्स सेयरको क्वेसन चाहिँ अलिकति धेरै छ र 6.5 नम्बरको क्वेसन चाहिँ हेर्नु है। 6.5 भनेर लेख। लगभग गर्ने प्रोसिडियरहरू त्यही हो है। र तिमीले बुझ्नुपर्ने र डिफ्रेन्स गर्नुपर्ने पार्ट चाहिँ यहाँनिर के छ भन्दा मैले एकापट्टि बोन्ड भनेर लेखेँ, अर्कोपट्टि प्रिफरेन्स सेयर। यो सोल्युसन होइन है, कन्सेप्ट बुझाउन लागिरहेको, एकैछिन ध्यान दिने। बोन्डमा फिक्स्ड मेच्युरिटी हुन्छ है, यसमा मेच्युरिटी फिक्स भएको हुन्छ, बट प्रिफरेन्स सेयर जहिले पनि पर्पेचुअल हुन्छ। यसको मतलब यसमा इन्फाइनाइट मेच्युरिटी हुन्छ क्या है। भनेको मतलब मेच्युरिटी कति हो भनेर फिक्स भएको हुँदैन प्रिफरेन्स सेयरमा, त्यति काम बुझ्ने। अनि अर्को जुन तिमीले बोन्डमा फ्लोटेसन कस्ट भनेर लेखिरहेको थियौ नि, हेर त त्यो फर्स्ट स्टेपमा सेकेन्ड लाइनमा तिमीले फ्लोटेसन कस्ट भनेर पोस्ट गरेको छौ, डाइरेक्ट लगेर पोस्ट गरिरहेको थियौ, त्यसमा केही पनि ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन है भनेर भनेको थिएँ। यहाँनिर नो ट्याक्स एडजस्टमेन्ट, यसमा केही पनि ट्याक्स एडजस्टमेन्ट गर्नु पर्दैन। बट प्रिफरेन्स सेयर्स छ भने चाहिँ प्रिफरेन्स सेयरसँग रिलेटेड जति पनि फ्लोटेसन कस्ट हुन्छ त्यसमा ट्याक्स एडजस्टमेन्ट चाहिन्छ है। ट्याक्स एडजस्टमेन्ट चाहिन्छ भन्नुको मतलब आफ्टर ट्याक्स फ्लोटेसन कस्टलाई मात्र लगेर तिमीले पोस्ट गरेको हुनुपर्छ। यो कुरा चाहिँ अलिकति डिफरेन्स छ, सम्झिने है। मेच्युरिटी हुँदैन। अनि प्रिफरेन्स सेयरमा अर्को भनेको फ्लोटेसन कस्टलाई तिमीले डाइरेक्ट लगेर पोस्ट गर्न पाउँदैनौ, त्यहाँनिर फ्लोटेसन कस्टमा ट्याक्स एडजस्टमेन्ट गरेको हुनुपर्छ क्या सुरुवातमै, because यहाँनिर बोन्ड हो भने त्यसमा फिक्स्ड मेच्युरिटी हुन्थ्यो, त्यही भएर त्यसलाई अमोर्टाइज गर्न पाउँथ्यो क्या। फ्लोटेसन कस्टलाई कति वर्षसम्म अमोर्टाइज गर्ने त भनेर त्यहाँनिर पाइन्थ्यो। अघिकै केसमा हेर्ने हो भने पनि जुन फ्लोटेसन कस्ट 1,50,000 लागिरहेको छ, यो 1,50,000 कति वर्षको बोन्ड इस्यु गर्दाखेरि लागिरहेको हो? 30 इयर्सको लागि बोन्ड इस्यु गर्दाखेरि फ्लोटेसन कस्ट लागिरहेको हो। त्यही भएर यसमा एक वर्षको फ्लोटेसन कस्ट क्यालकुलेसन गरेर अनि तिमीले ट्याक्स एडजस्टमेन्ट भनेर गर्थ्यौ क्या, एक वर्षमा चाहिँ कति ट्याक्स सेभ हुनेवाला छ त भनेर क्यालकुलेसन गरिरहेको हुन्थ्यो है। बट प्रिफरेन्स सेयरको केसमा त त्यो फाइनाइट मेच्युरिटी हुँदैन क्या, फिक्स मेच्युरिटी हुँदैन हो। त्यसले गर्दाखेरि चाहिँ यो फ्लोटेसन कस्ट जुन छ त्यो फ्लोटेसन कस्टमा सुरुवातमै ट्याक्स एडजस्टमेन्ट गरेको हुनुपर्छ है, त्यो काम सम्झिराख्ने। ओके, र यहाँ बोन्डमा चाहिँ हामीले वर्षै पछि ट्याक्स एडजस्टमेन्ट गरिरहेको हुन्थ्यौँ, बट प्रिफरेन्स सेयरमा चाहिँ सुरुवातमै ट्याक्स एडजस्टमेन्ट गर्नुपर्छ, त्यहाँनिर फ्लोटेसन कस्ट आफ्टर ट्याक्स भनेर लगेर पोस्ट गरेको हुनुपर्छ है, यो सम्झिने। अनि अर्कोमा यहाँनिर बोन्ड जुन छ नि, बोन्ड हो, त्यसमा चाहिँ कल प्रिमियम पोस्ट गर्दाखेरि हेर त तिमीले स्टेप टूको फर्स्टमै कल प्रिमियम आफ्टर ट्याक्स भनेर पोस्ट गरिरहेको थियो क्या। अब यतापट्टि जुन छ नि यो प्रिफरेन्स सेयरमा, preference share are not tax deductible sources of financing, त्यसले गर्दाखेरि यो प्रिफरेन्स सेयरमा जुन त्यो एक्स्ट्रा प्रिमियम पेमेन्ट गरिरहेको छ त्यो एक्स्ट्रा प्रिमियममा चाहिँ हामीले ट्याक्स एडजस्टमेन्ट गर्न पाइँदैन है। यसमा चाहिँ जस्ट ओन्ली कल प्रिमियमलाई लगेर मात्रै पोस्ट गर्नुपर्छ। ल, यति दुई तिनवटा डिफ्रेन्स चाहिँ सम्झिदिनुपर्छ है। एउटा मेच्युरिटी हुन्छ, प्रिफरेन्स सेयरमा मेच्युरिटी हुँदैन, अनि एउटामा फ्लोटेसन कस्टमा ट्याक्स एडजस्टमेन्ट हामीले सुरुवातमा गर्दैनौँ बोन्डको केसमा चाहिँ, because त्यसमा अमोर्टाइज गरेर मात्र ट्याक्स एडजस्टमेन्ट गरिरहेको हुन्छौँ। बट प्रिफरेन्स सेयरमा त्यो अमोटाइज हुँदैन क्या, कति वर्ष भनेर फिक्स नै हुँदैन भने त्यसलाई अमोटाइज गर्न मिल्दैन, त्यही भएर सुरुवातमै ट्याक्स एडजस्टमेन्ट गर्नुपर्छ। अनि यो अर्कोमा चाहिँ कल प्रिमियम आफ्टर ट्याक्स भनेर हुन्थ्यो भने यसमा चाहिँ कल प्रिमियम जस्ताको त्यस्तै लगेर पोस्ट गर्ने हो, आफ्टर ट्याक्स भनेर हुँदैन है। यति कुरा बुझियो भने अब त्यो 6.5 नम्बरको क्वेसन गर्न सकिन्छ, केही पनि गाह्रो छैन, माथिको भन्दा सजिलो हुन्छ क्या झन् है। हेर के भन्दैछ, MM company is considering refunding its preferred stock है। अब प्रिफर्ड स्टकलाई रिफन्ड गर्ने कि नगर्ने भनेर प्लान गरिरहेको छ। The dividend rate on this stock is rupees 10 भनेर दिएको छ। त्यो भनेको मतलब ओल्ड इस्यु भनेर दिइरहेको, अरू ओल्ड प्रिफरेन्स सेयर भनेर दिइरहेको, लेख ओल्ड प्रिफरेन्स सेयर। अनि dividend is equal to rupees 10 भनेर दिएको छ। That is the dividend per share, DPS is equal to rupees 10 भनेर दिएको हो क्या है। उतापट्टि हामीलाई कुपन भनेर दिइरहेको हुन्थ्यो नि, कुपन रेट अर इन्ट्रेस्ट भनेर दिइरहेको हुन्थ्यो। अब प्रिफरेन्स सेयरमा त इन्ट्रेस्ट होइन नि त, डिभिडेन्ड पेमेन्ट गर्नुपर्ने हो, त्यही भएर हामीलाई यहाँ डिभिडेन्ड भनेर डिपिएस दिएको छ रुपिस 10। अनि and it has a par value of rupees 100 a share भनेर दिइरहेको छ। यहाँनिर पार भ्यालुलाई पनि ध्यान दिनुपर्छ है। Par value is equal to rupees 100, सधैँभरि हन्ड्रेडै दिन्छ भन्ने छैन, कहिलेकाहीँ त्यहाँ 50 रुपिज भनेर दिइरहेको हुन्छ क्या हो, त्यति बेला चाहिँ झुकिन्छ, त्यही भएर पार भ्यालुलाई पनि नोट डाउन गर्ने, par value is equal to rupees 100 भनेर दियो। अनि the call price is rupees 105 a share. ल हेर, कल गर्यो भने यो जुन ओल्ड इस्यु छ नि अरू ओल्ड प्रिफरेन्स सेयर, यसलाई कल गर्यो भने 105 रुपिसमा कल गर्नुपर्छ भनेर दिएको छ। Call price is equal to rupees 105 भनेर नोट डाउन गर। र मैले अघि भर्खर पनि भनेको त्यहाँनिर यसको ओरिजिनल भ्यालु भन्दा जुन बढी एडिसनल भ्यालु आइरहेको छ त्यो एडिसनल भ्यालुलाई चाहिँ हामी कल प्रिमियम भनेर भन्छौँ। त्यसो भए यसको पार भ्यालु 100 हो, अनि कल गर्दाखेरि चाहिँ 105 रुपिसमा कल गरिरहेको छ नि त, त्यसो भए एडिसनल कति रुपिज आइरहेको छ त्यसलाई चाहिँ हामी कल प्रिमियम भनेर भन्छौँ है। इन्भेस्टरलाई पेमेन्ट गर्दाखेरि कति रुपिज एडिसनल पेमेन्ट गरिरहेको, that is known as call premium. Call premium is equal to rupees, मैले सिधै लेखिदिएँ ल 5, त्यो भनेको 105 माइनस 100 भनेर क्यालकुलेसन गरेको हो है। त्यो पार भ्यालुभन्दा जुन बढी भ्यालु इन्भेस्टरलाई पेमेन्ट गरिरहेको छ रिपेड गर्दाखेरि त्यसलाई चाहिँ हामी कल प्रिमियम भनेर भन्छौँ है। Call premium is equal to rupees यति भनेर क्यालकुलेसन भयो, अर्को क्वेसनले दियो। अनि अर्कोमा the call price is rupees 105 a share and 1 lakh shares are outstanding भनेर दिएको छ। त्यहाँनिर नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ क्वेसनले प्रोभाइड गरिरहेको, लेख नम्बर अफ सेयर्स आउटस्ट्यान्डिङ, यो भनेको नम्बर अफ प्रिफरेन्स सेयर लेखे पनि हुन्छ है। Number of preference share is equal to 1 lakh भनेर दिएको छ। ल यहाँनिर 1 लाख भनेर नोट डाउन गरिहाल्नु। एन्ड then अर्कोमा हेर है के भन्दैछ त्योभन्दा पछाडि, Rajesh Sharma vice president of finance feels the company can issue new preferred stock in the current market at a rate of 8%। ल हेर अब अर्कोपट्टि चाहिँ न्यू प्रिफरेन्स सेयर भनेर लेख। हेर त के भन्दैछ त्यहाँनिर, Vice President of Finance feels the company can issue new preferred stock in the current market at a rate of 8% भनेर दिएको छ। त्यो भनेको डिभिडेन्ड भनेर दिइरहेको हो क्या, 8 पर्सेन्टेजमा उसले नयाँ प्रिफरेन्स सेयर चाहिँ इस्यु गर्न सक्छ भनेर दिइरहेको, that is dividend per share भनेर लेख। Dividend per share is equal to 8% भनेर दिएको छ। जहिले पनि यो 8% अफ पार भ्यालु हो क्या, कुपनलाई तिमीले कुपन अमाउन्टमा चेन्ज गरेको जस्तै यसलाई पनि त्यसरी नै चेन्ज गर्ने हो है। 8% अफ पार भ्यालु भनेर लेखिराख। अब 8% अफ पार भ्यालु भनेको 0.08 अनि मल्टिप्लाई पार भ्यालु भनेको 100 है। त्यसो भए यहाँनिर 100 भनेर लेख, is equal to rupees 8 भनेर क्यालकुलेसन हुन्छ। यो 8 रुपिस चाहिँ तिम्रो लागि डिपिएस भनेर भयो है, डिभिडेन्ड पर सेयर। पहिलाकोमा चाहिँ 10 रुपिस थियो, अब चाहिँ डिभिडेन्ड एउटा सेयर्समा 8 रुपिस पेमेन्ट गरे हुन्छ है। क्वेसन बुझ्ने। अनि अर्कोमा त्योभन्दा पछाडिको लाइनमा हेर त क्वेसनले के भन्दैछ, अनि with this rate the new issue would be sold at par, अनि the total par value of the issue would be rupees 10 million भनेर दिएको छ। That is a face value भनेर दिइरहेको, face value is equal to rupees 10 million भनेर दिएको छ। ल यहाँनिर 10 मिलियन भनेर लेखिराख्नु। अनि flotation cost of rupees 5 lakhs are tax deductible, क्वेसनले नै भनेको छ हेर है। फ्लोटेसन कस्ट जुन 5 लाख रुपिस छ त्यो चाहिँ ट्याक्स डिडक्टिबल छ है भनेको छ। इफ क्वेसनले भनेको छैन भने पनि तिमीले बुझ्नुपर्छ है, प्रिफरेन्स सेयरमा जुन फ्लोटेसन कस्ट छ त्यो फ्लोटेसन कस्ट चाहिँ ट्याक्स डिडक्टिबल हुन्छ भनेर। त्यसो भए flotation cost is equal to rupees 5 lakh छ र यो 5 लाख रुपिस ट्याक्स डिडक्टिबल हो है भनेको छ। क्वेसन साइलेन्ट थियो भने पनि तिमी आफैले बुझ्नुपर्छ। प्रिफरेन्स सेयरको केसमा जुन फ्लोटेसन कस्ट छ त्यसमा ट्याक्सलाई डिडक्ट गर्न पाइन्छ, but the call premium is not tax deductible। क्वेसनले नै भनिदिया रहेछ क्या। भनेको त्यहाँनिर कल प्रिमियम जुन छ, त्यो कल प्रिमियममा चाहिँ ट्याक्स डिडक्ट गर्न पाइँदैन भनेर भनेको छ। अनि अर्कोमा the company's marginal tax rate is 30% भनेर दिएको छ। ल, यसलाई मैले राइट ह्यान्ड साइडपट्टि नै T is equal to 30% भनेर दिएको छ, नोट डाउन गरिदिएँ है। अनि नेक्स्ट वान भनेको हेर त पछाडि के भन्छ, a 60 day period of overlap is expected between the time the new preferred stock is issued and the time the old preferred stock is retired भनेर भन्छ। That is overlapping period भनेर दिएको छ। जतापट्टि लेखे पनि हुन्छ क्या यस्तो इन्फर्मेसन चाहिँ है, ओल्ड न्यू छुट्याउनु पर्दैन है। ओभरल्यापिङ पिरियड भनेर लेखिरहेको, overlapping period is equal to 60 days भनेर दिएको छ। ल, यहाँनिर लेखिरहेको 60 डेज भनेर। ओके, यहाँसम्म I think भयो है, प्रब्लम छैन। एन्ड then अर्कोमा क्वेसनले के भन्दैछ हेर त, should the company refund its preferred stock using a capital budgeting analysis of refunding भनेर भन्दैछ। भनेको अब रिफन्ड गर्ने कि नगर्ने भनेर डिसिसन गर्नुपर्ने छ। त्यसको लागि चाहिँ यहाँनिर अब तिमीले तिनवटा स्टेप फलो गर्नु पऱ्यो। आइसिओ क्यालकुलेसन गर्ने, एनुअल क्यास फ्लो क्यालकुलेसन गर्ने र एनपिभी क्यालकुलेसन गर्ने। एनपिभी क्यालकुलेसन गर्दाखेरि पोजिटिभमा आयो भने यस रिफन्ड गर्ने, नेगेटिभमा आयो भने नो, रिफन्ड गर्नु हुँदैन भनेर डिसिसन दिने। त्यसो भए स्टेप वान भनेर लेख, स्टेप वानमा आइसिओ क्यालकुलेसन भनेर लेख। बुकमा एनसिओ भनेर पनि हुनसक्छ, एउटै हो है, net cash outlay, initial cash outlay, whatever। अब यहाँनिर लगेर पोस्टिङ सुरु गर, पार्टिकुलर्स भनेर लेखिराख है, पार्टिकुलर्स अनि अर्कोपट्टि अमाउन्ट भनेर लेख। र सबैभन्दा पहिले तिमीले लगेर पोस्ट गर्नुपर्ने भनेको कल प्रिमियमलाई लगेर पोस्ट गर्नुपर्छ। यहाँनिर कल प्रिमियम भनेर लेखिराख। अब कल प्रिमियम मात्र हुन्छ है यसमा, कल प्रिमियम आफ्टर ट्याक्स हुँदैन नि, फेरि त्यहाँनिर ध्यान दिनुपर्छ। अब कल प्रिमियम क्यालकुलेसन गर्ने भनेको कति रुपिज बढी पैसा पेमेन्ट गर्नुपर्छ त्यो क्यालकुलेसन गर्ने हो क्या। अब तिमीलाई कल प्रिमियम रुपिजमा दिइरहेको छ हेर त, एउटा सेयर्स बराबर 5 रुपिज बढी पेमेन्ट गर्यो भनेर क्वेसनले प्रोभाइड गरेको छ। त्यसो भए यहाँनिर तिमीले नम्बर अफ सेयर्स कन्सिडर गर्नुपर्छ। नम्बर अफ सेयर्स भनेर लेख, नम्बर अफ सेयर्स मल्टिप्लाई यहाँनिर कल प्रिमियम भनेर गइराख, मल्टिप्लाई कल प्रिमियम। अब त्यहाँनिर कल प्रिमियम पर्सेन्टेजमा दिएको भए face value multiply call premium भनेर गर्नुपर्छ है। रुपी फेस भ्यालु दिएको थियो भने त्यहाँनिर तिमीले face value multiply, sorry, face value दिएको छ र कल प्रिमियम पर्सेन्टेजमा दिइरहेको छ भने call premium multiply face value गर्नुपर्छ क्या। अहिले तिमीलाई कल प्रिमियम रुपिजमा छ, 5 रुपिज बढी पेमेन्ट गर्यो एउटा सेयर्स बराबर भनिरहेको छ भने टोटल कति बढी पैसा पेमेन्ट गरिरहेको हो त, त्यसलाई चाहिँ पोस्ट गर्नुपर्ने हो। त्यसको लागि चाहिँ यहाँनिर नम्बर अफ सेयर्स भनेको 1 लाख सेयर्स भनेर दिएको छ, preference shares multiply call premium भनेको 5। ल, 1 लाख मल्टिप्लाई 5 गर्दाखेरि योबाट 5 लाख भनेर क्यालकुलेसन हुन्छ। अमाउन्टवाला कोलुममा लगेर पोस्ट गरिदियो 5 लाख। I think यहाँसम्म भयो है। कल प्रिमियम भयो भने अब तिमीले फ्लटेसन कस्टलाई लगेर पोस्ट गर्नुपर्छ। यहाँ यो केसको लागि चाहिँ फ्लटेसन कस्ट आफ्टर ट्याक्स चाहिँ चाहिने हो है, ध्यान दिने, आफ्टर ट्याक्स भनेर चाहिन्छ। अब फ्लटेसन कस्ट आफ्टर ट्याक्सको लागि थाहा छ, यो त लेख्नु पर्दैन भन्ने लाग्छ। फ्लटेसन कस्ट अनि 1 माइनस टी भनेर लेखिरहेको, यसलाई डाइरेक्ट क्यालकुलेसन गर्दा पनि हुन्छ है, यो नदेखाउँदा पनि हुन्छ। हेर, फ्लटेसन कस्ट नयाँ बोन्ड, सरी, नयाँ प्रिफरेन्स सेयर इस्यु गर्दाखेरि फ्लटेसन कस्ट कति लागिरहेको छ माथि हेर है, 5 लाख समथिङ यस्तै लागिरहेको छ भन्ने लाग्छ है। फ्लटेसन कस्ट 5 लाख रुपिस दिएको छ, यहाँनिर फ्लटेसन कस्टको ठाउँमा 5 लाख भनेर लेखिराख अनि 1 माइनस टी भनेको 1 माइनस 0.30 भनेर लेख। यो गर्दाखेरि 3,50,000 भनेर क्यालकुलेसन हुन्छ। ल, यहाँनिर 3,50,000 भनेर पोस्ट गर्ने। अब जुन त्यो ट्याक्स सेभिङ भनेर हुन्थ्यो, त्यो ट्याक्स सेभिङ हुँदैन क्या अब यो केसमा है। कति वर्षसम्मको लागि गर्ने त केही पनि थाहा छैन नि त। Tax saving on unamortized flotation cost भनेर लगेर पोस्ट गरे हो क्या माथि, बट यो प्रिफरेन्स सेयरको केसमा मेच्युरिटी नै छैन भने कति वर्षको कस्टलाई चाहिँ अनअमोर्टाइज फ्लटेसन कस्ट भन्ने त हामीसँग केही पनि आइडिया छैन। त्यही भएर तिमीले यो त्यो tax saving on unamortized flotation cost, tax saving on amortized flotation cost त्यो स्टेप टूमा लगेर पोस्ट गर्ने हो। त्यो पार्टलाई पनि यहाँ पोस्ट गर्न पाउँदैनौ, गर्न पर्दैन है, because यहाँ अमोर्टाइज कति वर्षसम्म गर्ने भनेर केही पनि फिक्स छैन क्या। त्यही भएर तिमीले amortized or tax saving on amortized, tax saving on unamortized भनेर जुन लगेर पोस्ट गर्थ्यौ त्यो सबै आइटमहरू चाहिँ डिसमिस हुन्छ, because flotation कस्टलाई over a period amortize गर्न मिल्दैन प्रिफरेन्स सेयरको केसमा, because preference सेयरको फिक्स्ड मेच्युरिटी हुँदैन है। यति काम चाहिँ बुझिदिनु पर्छ। यति काम बुझियो भने सकियो, च्याप्टर पनि सकियो, तिमीले सबै न्युमेरिकल एक्जाममा इजिली सल्भ गरेर आउन सक्छौ। र अर्को भनेको चाहिँ इन्ट्रेस्ट आफ्टर ट्याक्स लेखिराख, सरी इन्ट्रेस्ट होइन ल, प्रिफरेन्स डिभिडेन्ड लेख है, प्रिफरेन्स डिभिडेन्ड भनेर लेखिराख है। Preference dividend on old issue for a overlapping period भनेर लेख, प्रिफरेन्स डिभिडेन्ड है, preference dividend for a overlapping period भनेर लेखे पनि हुन्छ। Preference dividend for a overlapping period भनेर लेखिराख, फर अ ओभरल्यापिङ पिरियड। अब यहाँ आफ्टर ट्याक्स चाहिँदैन है, यहाँनिर preference dividend tax deductible sources of financing होइन क्या। प्रिफरेन्स डिभिडेन्डमा, प्रिफरेन्स सेयरमा जुन डिभिडेन्ड पेमेन्ट गर्नुपर्छ त्यो डिभिडेन्ड ट्याक्स डिडक्टिबल होइन, त्यो बोन्डमा मात्र ट्याक्स डिडक्टिबल सोर्सेस हो। त्यही भएर बोन्डमा जुन इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टमा मात्रै आफ्टर ट्याक्स भनेर गर्नुपर्छ। प्रिफरेन्स सेयरमा जुन डिभिडेन्ड पेमेन्ट गर्छौ त्यो डिभिडेन्डहरू tax deductible sources of financing होइन कम्पनीको लागि। त्यही भएर हामीले यहाँ प्रिफरेन्स डिभिडेन्ड मात्र लेख्छौँ, प्रिफरेन्स डिभिडेन्ड आफ्टर ट्याक्स भनेर लेख्न पाइँदैन है। यति काम चाहिँ बुझ्नुपर्छ, यति काम आयो भने अरू काम गर्न सकिन्छ। ल गरिदियो preference dividend for overlapping period, overlap पिरियडको लागि अब यहाँनिर लेखिराख है, कति वटा नम्बर अफ सेयर्स छ, नम्बर अफ सेयर्स दिएको छ है, त्यही भएर मैले चाहिँ यहाँ नम्बर अफ सेयर्सकै बेसिसमा गराइदिएँ। नम्बर अफ सेयर्स भनेर लेखिराख, ओके, नम्बर अफ सेयर्स अनि मल्टिप्लाई डिपिएस भनेर लेखिराख। डिभिडेन्ड पर सेयर छ त त्यहाँनिर दिएको है, क्वेसनले डिभिडेन्ड पर सेयर दिएको छ। अनि multiply overlapping period, overlapping period भनेको 60 days divided by 360, नभए 60 डेज भनेको 2 month divided by 12 months भनेर गरे पनि हुन्छ है। Number of shares multiply DPS गर्ने हो, because तिमीलाई यहाँनिर नम्बर अफ सेयर्स चाहिँ दिइरहेको छ क्या है। फेस भ्यालु दिएको भए ओके, फेस भ्यालुले मल्टिप्लाई गरेर पनि गर्न सकिन्थ्यो है, बट हामीलाई यहाँ डिपिएस दिएको छ, एउटा सेयर्स बराबर कति डिभिडेन्ड पेमेन्ट गर्नुपर्ने हो भनेर क्वेसनले प्रोभाइड गरिरहेको छ। अनि त्यसो भए टोटल नम्बर अफ सेयर्समा चाहिँ कति डिभिडेन्ड पेमेन्ट गर्नुपर्छ 60 डेजको लागि भनेर क्यालकुलेसन गर्ने। ल त्यसो भए नम्बर अफ सेयर्समा 1 लाखवटा सेयर्स दिएको छ, यहाँनिर 1 लाख भनेर लेखिराख। अनि मल्टिप्लाई डिपिएस भनेको यो पुरानो हो नि त, त्यसो भए 10 रुपियाँ पेमेन्ट गर्नुपर्छ। अनि मल्टिप्लाई 60 डिभाइडेड बाई 360 भनेर लेखिराख। गर त, यो गर्दाखेरि यहाँबाट कति आउँछ, यो नै तिम्रो लागि ओभरल्यापिङ पिरियडको लागि कस्ट भनेर आउँछ, डिभिडेन्ड भनेर आउँछ। 1,66,667 लेखिराख है, 1,66,667 भनेर क्यालकुलेसन भयो। ल यो सबैलाई एड गरिदिने, योबाट तिम्रो आइसिओ भनेर क्यालकुलेसन हुन्छ है। आइसिओको काम सकियो। गर त, सबैभन्दा पहिले माथि टपमा 5 लाख भनेर छ, यो सबै नेगेटिभ हो है। अनि त्यसपछि अर्कोमा 3,50,000 भनेर छ, लेखिराख 3,50,000 भनेर। एन्ड नेक्स्ट वान भनेको 1,66,667 भनेर छ, यसलाई लगेर पोस्ट गर्ने। यो गर्दाखेरि 10,16,667 भनेर आयो। ल यसलाई चाहिँ पोस्ट गरिदिने है, 10,16,667, 10,16,667 भनेर पोस्ट गर है त। यो भयो आइसिओ, बल्ल आइसिओ क्यालकुलेसन भयो। अब अर्को स्टेपमा एनुअल क्यास फ्लो कति हो भनेर लगेर पोस्ट गर्नुपर्छ। यहाँनिर स्टेप 2 भनेर लेखिराख, स्टेप 2मा एनुअल क्यास फ्लो भनेर लेखिराख, यहाँनिर एनुअल क्यास फ्लो भनेर लेख। अब एनुअल क्यास फ्लोमा एकापट्टि पार्टिकुलर्स भनेर लेखिराख, अर्कोपट्टि अमाउन्ट भनेर लेखिराख, पार्टिकुलर्स अनि अर्कोमा अमाउन्ट भनेर लेख्ने। फेरि अब यसमा पहिला सुरु लगेर पोस्ट गर्नुपर्ने भनेको अब उतापट्टि हेर न, तिमीले interest saving or coupon saving भनेर लगेर पोस्ट गरिरहेको थियो, अब यसमा डिभिडेन्ड सेभिङ हुने हो क्या है। त्यसो भए यहाँनिर डिभिडेन्ड सेभिङ भनेर लेख, डिभिडेन्ड सेभिङ भनेर गर्नु है, डिभिडेन्ड सेभिङ भनेर गर है। Dividend saving on new issue लेखे पनि हुन्छ, नभए डिभिडेन्ड सेभिङ मात्र लेख्दा पनि हुन्छ। अब डिभिडेन्ड आइरहेको छ भने त्यसमा आफ्टर ट्याक्स आउँदैन है, इन्ट्रेस्ट आयो भने मात्र त्यसमा आफ्टर ट्याक्स हो क्या, इन्ट्रेस्ट मात्र ट्याक्स डिडक्टिबल एक्सपेन्सेस हो, डिभिडेन्ड होइन। डिभिडेन्डमा तिमीले ट्याक्स एडजस्टमेन्ट गर्न पाउँदैनौ, त्यही भएर डिभिडेन्ड सेभिङ मात्र लेख्ने। अब हेर त पुरानो बोन्डमा अब यहाँनिर ओल्ड डिपिएस भनेर यो लेखिराख न एक लाइन है, नभए सिधै भ्यालु लेखाए पनि हुन्थ्यो। Old DPS minus new DPS भनेर लेख, योबाट सेभ कति भइरहेको छ भनेर क्यालकुलेसन भयो। एउटा बोन्ड बराबर कति, सरी एउटा प्रिफरेन्स सेयर बराबर कति सेभ भइरहेको छ भनेर क्यालकुलेसन गर्यो। अनि मल्टिप्लाई नम्बर अफ सेयर्स भनेर गर है, नम्बर अफ सेयर्सले मल्टिप्लाई गरिसकेपछि टोटल सेभ चाहिँ कति भइरहेको छ भनेर क्यालकुलेसन हुन्छ। ओल्ड डिपिएस भनेको 10 थियो, माइनस न्यू डिपिएस भनेको 8 हो क्या, 2 रुपिस सेभ भइरहेको रहेछ एउटा बोन्ड बराबर। त्यसपछि नम्बर अफ सेयर्स 1 लाख हो क्या, 1 लाखवटै इस्यु गरिरहेको हो। अब यो 1 लाख कहाँबाट आयो भन्ने पनि हुनसक्छ न्यू चाहिँ है। यहाँनिर नम्बर अफ सेयर्स पछाडि यहाँ न्यू पनि लेखिराख न ल, न्यू भनेर लेखिराख। त्यो भनेको यहाँनिर कम्पनीको फेस भ्यालु 10 मिलियन छ क्या, अनि एउटा प्रिफरेन्स सेयर इस्यु गर्दाखेरि 100 रुपिसमा इस्यु गरिरहेको हो नि त। त्यो भनेको 10 मिलियन भनेको यो 10को पछाडि छवटा जिरो गर अनि डिभाइडेड बाई 100 भनेर गर्ने, योबाट चाहिँ 1 लाखवटा सेयर्स भनेर क्यालकुलेसन भएको नयाँ पनि है। ल, यति चाहिँ बुझिराख्ने। अब यहाँबाट कति आउँछ? 2 मल्टिप्लाई 1 लाख गर्दाखेरि जुन यो 2 लाख भनेर क्यालकुलेसन हुन्छ, यो 2 लाख चाहिँ तिम्रो लागि सेभिङ भनेर हुन्छ। अनि अब यसमा तिमीले माथिको केस हेर क्या, यो बोन्डवाला केस पनि सँगसँगै ट्याली गर्दै लिएर जानुपर्छ। बोन्डमा के गरिरहेको थियो? Tax saving on amortized flotation cost on new issue भनेर गर्थ्यौ। अब यसमा tax saving on amortized flotation cost हुँदै हुँदैन क्या, अमोर्टाइज गर्नै मिल्दैन, अघिदेखि भनिरहेको छु त। त्यसो भए यसमा अरू कुनै पनि पार्टलाई लगेर पोस्ट गर्न पाउँदैनौ। यो जस्ट ओन्ली यति अमाउन्टलाई नै अरू यो 2 लाख रुपिस नै तिम्रो लागि एनुअल क्यास फ्लो भनेर हुन्छ। ल, एनुअल क्यास फ्लोमा यहाँनिर 2 लाख भनेर लेख्ने। अब एनपिभी क्यालकुलेसन गर्नु छ। एनपिभी क्यालकुलेसन गर्नको लागि स्टेप 3 लेखे पनि भयो, नत्र एनपिभी मात्र लेखिदिए पनि हुन्छ। ल, स्टेप 3 नै लेखेर गर न है। स्टेप 3 भनेर लेखिराख। स्टेप 3मा एनपिभी भनेर लेखिराख, एनपिभी क्यालकुलेसन भनेर गर। अब एनपिभी क्यालकुलेसन गर्नको लागि फर्मुला चाहिँ सम्झिनु पर्यो। NPV is equal to PV of cash inflow, PV of cash inflow भनेर गरिराख, PV of cash inflow minus ICO भनेर गर्नुपर्छ, माइनस आइसिओ भनेर गर। अब PV of cash inflow calculation गर्नको लागि यो केसमा माथि गरेको जसरी क्यालकुलेसन हुँदैन है भनेको थिएँ, त्यसको लागि चाहिँ यहाँनिर प्रिफरेन्स सेयरको केसमा एनुअल क्यास फ्लो अनि डिभाइडेड बाई, अब यहाँ तिमीलाई एउटा कस्ट दिइरहेको हुन्छ, त्यो भनेको कस्ट अफ प्रिफरेन्स सेयर भनेर दिएको छ, अरू एउटा सेयर्स बराबर डिभिडेन्ड कति हो भनेर तिमीलाई दिएको छ, त्यसले डिभाइड गर्ने हो है। भनेको नयाँ प्रिफरेन्स सेयर इस्यु गर्दाखेरि कति पर्सेन्टेज कस्ट लागिरहेको छ त्यसले डिभाइड गर्ने हो क्या। हामीले बोन्डको केसमा के गर्थ्यौँ? नयाँ बोन्ड इस्यु गर्दाखेरि कति कुपन लागिरहेको छ त्यसले मल्टिप्लाई गर्थ्यौँ, अर पिभिआइएफए फ्याक्टर हेर्दाखेरि त्यति पर्सेन्टेजमा हेर्थ्यौँ क्या। नयाँ बोन्ड इस्यु गर्दाखेरि जुन कस्ट लागिरहेको छ हो त्यो कस्टलाई चाहिँ हामीले पिभिआइएफए भनेर हेर्थ्यौँ। हो, सेम केस यसमा पनि नयाँ प्रिफरेन्स सेयर इस्यु गर्दाखेरि कति पर्सेन्टेज कस्ट लागिरहेको हो त्यसलाई कन्सिडर गर्नुपर्छ। अब त्यसो भए यहाँनिर एनुअल क्यास फ्लो भनेको 2 लाख रुपिस भनेर छ, 2 लाख भनेर लेख। अनि केपिएस भनेको नयाँ प्रिफरेन्स सेयरको कस्ट हो क्या, कस्ट अफ प्रिफरेन्स सेयर भनेको त्यो केपिएस भनेको है, cost of preference share that is 8% भनेर माथि दिएको छ, हेर त 0.08 लेख। अनि माइनस आइसिओ भनेको इनिसियल क्यास आउटले 10,16,667 भनेर दिएको छ, 10,16,667 भनेर लेखिदियो। ल, यति गरिसकेपछि यहाँबाट कि पोजिटिभमा आउँछ कि भने नेगेटिभमा आउँछ, एकचोटि क्यालकुलेसन गरेर हेर्नु है त, कति आएर 14 लाख समथिङ समथिङ आउँछ, लेख पोजिटिभमै आउँछ भन्ने लागेको छ है। 14,83,000 समथिङ आउँछ। ल लेख 14,83,000। अब यो ड्यास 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 लेखिदिएँ है, यो पोजिटिभमा आइरहेको छ, पोजिटिभमा आयो भने यस रिफन्ड गर्नुपर्छ भनेर लेख्ने है। लेख since NPV of new issue, NPV of new issue of preference share, मैले प्रिफरेन्स सेयरलाई पिएस लेखिदिएको छु है। New issue of preference share is in positive भनेर लेख, is in positive, company should refund their old preference share भनेर लेख, ओल्ड प्रिफरेन्स सेयर भनेर गर्नु। ल, यति काम गर्ने हो। यहाँसम्म आयो भने अब क्वेसन ब्याङ्कको धेरै क्वेसन तिमीले गर्न सक्छौ, एकचोटि क्वेसन ब्याङ्कको क्वेसनहरू चाहिँ हेर्ने है त।